नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। यो विशेष प्रस्तुतिमा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु आर्थिक वर्षभन्दा 58 अर्ब रुपैयाँले कम बजेट छ। स्रोतमा परेको दबाव, त्यसै गरी यो वर्ष विभिन्न महामारी लगायतका कुराले गर्दा पनि बजेटको आकार घटेको आकलन गरिएको छ। नेपालको इतिहासमा वर्षेनी बजेटको आकारमा वृद्धि हुँदै गइरहेको बेला कोरोनाको महामारीको बीचमा यो विषम परिस्थितिमा आएको बजेट भने केही कम भएको छ। वास्तवमा बजेट सार्वजनिक भएसँगै विभिन्न क्षेत्रबाट बजेटलाई विभिन्न कोणबाट परिभाषित गर्ने क्रम पनि जारी छ, अथवा भनौँ विभिन्न कोणबाट अध्ययन र विश्लेषणका कामहरू पनि भइरहेका छन्। आज हामीले कार्यक्रममा निजी क्षेत्रको धारणा समेट्ने प्रयास गरेका छौँ। हामीसँग हुनुहुन्छ व्यवसायी चन्द्र ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर,
स्वागत छ चन्द्र सर यहाँलाई इमेज विशेषमा।
हस्, धन्यवाद नवीनाजी।
गत बिहिबार सरकारले आर्थिक वर्ष 2077-78 का लागि बजेट संसद मार्फत सार्वजनिक गरेको छ। वास्तवमा यहाँको विश्लेषणमा बजेट कस्तो आयो यो पटक?
धन्यवाद नवीनाजी। वास्तवमा यो वर्षको चाहिँ बजेट जुन आयो यो चाहिँ साँच्चै भन्नुपर्दा एकदमै असामान्य अवस्थामा चाहिँ आएको भन्ने चाहिँ मलाई लाग्छ। करिब 2 महिनाभन्दा बढी लकडाउन भइराखेको चाहिँ अवस्थामा र यो कोभिड-19 को जुन एउटा चाहिँ जुन यो वर्ल्ड वाइड जुन एउटा चाहिँ लकडाउनको चाहिँ अवस्थामा चाहिँ आएको चाहिँ बजेट चाहिँ छ। यो बजेटले खास गरेर यहाँलाई चाहिँ भन्नुपर्दाखेरि खास गरेर स्वास्थ्य क्षेत्र र खास गरेर स्वास्थ्य पूर्वाधारको क्षेत्रमा अलिकति प्रायोरिटी चाहिँ दिएको चाहिँ देखिन्छ। वास्तवमा यो जुन अहिलेको जुन एउटा विश्वको महामारी जुन एउटा कोभिड-19 को कारणबाट विश्व अर्थतन्त्र एउटा तहस नहस र भएको चाहिँ अवस्थामा जुन एउटा चाहिँ नेपालमा बजेट चाहिँ आएको छ, यसले चाहिँ खास गरेर सबै क्षेत्रलाई चाहिँ छुने चाहिँ प्रयास चाहिँ गरेको चाहिँ देखिन्छ। अब पक्कै पनि यो बजेटले जुन यो एउटा चाहिँ अब खास गरेर म निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षको हैसियतले र एउटा चाहिँ इन्टरप्रिनियरको हिसाबले चाहिँ भन्नुपर्दाखेरि निजी क्षेत्रले चाहिँ उठाएको केही कुराहरू चाहिँ सम्बोधन पनि गरेको चाहिँ छ। र यो आउने दिनमा जुन यो नर्मल्ली समरीमा भन्नुपर्दाखेरि बजेट चाहिँ खास गरेर यो स्वास्थ्य र स्वास्थ्य क्षेत्र बाहेक प्राय यो बजेटको चाहिँ ट्रेन्ड चाहिँ किसिमले चाहिँ एउटै एउटै किसिमको चाहिँ हुने गरेको छ। मलाई लाग्छ अलिकति यो स्वास्थ्य र स्वास्थ्य पूर्वाधारको चाहिँ क्षेत्रमा चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ देखिन्छ।
हजुर चन्द्र सर, जस्तो अहिलेको यो विषम परिस्थितिमा स्वास्थ्य क्षेत्रले प्रायोरिटी पाउनु यसलाई सामान्य रूपमा लिन सकिन्छ। जस्तो निजी क्षेत्रले पनि बजेटका विषयमा विभिन्न धारणाहरू बनाएको छ। कुनै सङ्घ सङ्गठनहरूले चाहिँ बजेट एकदमै राम्रो किसिमको आएको छ यो वर्षको भन्ने खालका विश्लेषणहरू पनि गर्नुभएको छ। यद्यपि यहाँ एफएनसिसिआईमा आबद्ध हुनुभएको कारणले मैले चाहिँ संस्थागत धारणा एफएनसिसिआईले बनाइसकेको छ कि छैन भन्दा पनि समग्र निजी क्षेत्रले चाहिँ बजेटलाई कसरी लियो भनेर फ्याक्ट रूपमा बाहिर कुरा आइसकेका छैनन्। वास्तवमा यहाँको व्यक्तिगत धारणा प्लस एफएनसिसिआई मार्फत चाहिँ संस्थागत रूपमा बजेटको धारणा आइसकेको हो के बनाएको छ?
उद्योग वाणिज्य महासङ्घले यो उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन धारणा चाहिँ को लागि हामीले हिजो मात्र धेरै भन्नाले चाहिँ यो उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ वस्तुगत सङ्घहरू, त्यसै गरेर चाहिँ यो रोजगारदाता परिषदका चाहिँ सदस्यहरू र जिल्ला नगरका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरूको एउटा छलफलको चाहिँ कार्यक्रम चाहिँ आयोजना चाहिँ गरिएको चाहिँ थियो र त्यो छलफलबाट चाहिँ सुझाव लिने काम चाहिँ भएको छ। म सम्भवतः यो उद्योग वाणिज्य महासङ्घको आधिकारिक धारणा चाहिँ सम्भवतः भोलि आउने छ भन्ने कुरा म जानकारी चाहिँ दिन चाहन्छु। मैले एज अ निजी क्षेत्रको चाहिँ हिसाबले र म चाहिँ अब एउटा उद्योग वाणिज्य महासङ्घको पदाधिकारीको हैसियतले पनि म के भन्न चाहिँ चाहन्छु भने जस्तो हाम्रो निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ जुन एउटा सुझावको रूपमा नेपाल सरकारलाई र अर्थ मन्त्रालयलाई चाहिँ दिएका चाहिँ केही भन्नाले चाहिँ सुझावहरू यो बजेटले चाहिँ समेटिएको पनि चाहिँ छ। जस्तो अब यहाँलाई चाहिँ भन्नुपर्दाखेरि जस्तो विद्युत महसुलको चाहिँ कुराहरू भयो, डिमान्ड शुल्कको कुराहरू भयो, अब हामीले जस्तो यो पुनर्कर्जाको चाहिँ कुरा जुन एउटा चाहिँ पुनर्कर्जाको चाहिँ कुराहरू भयो, त्यस्तै गरेर यो आयकरमा पनि चाहिँ छुटको कुराहरू चाहिँ राखेको चाहिँ थियौँ। तीमध्ये केही चिजहरू वास्तवमा यो बजेटले चाहिँ समेटिएको चाहिँ छ। अब यहाँलाई चाहिँ भन्नुपर्दाखेरि अब यो खास गरेर यो पर्यटन क्षेत्रको जुन एउटा पर्यटन क्षेत्र जुन एउटा कोभिड-19 को कारणबाट जुन एउटा पर्यटन क्षेत्र जुन एउटा चाहिँ तहस नहस भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर अरू पनि सबै उद्योग व्यवसाय चाहिँ वास्तवमा चाहिँ केही उद्योग व्यवसायहरू चाहिँ बाहेक चाहिँ प्राय अधिकांश उद्योग व्यवसायहरू गत 2 महिनाभन्दा बढी लामो समयदेखि बन्द भएको चाहिँ अवस्था चाहिँ छ। यसमा म यहाँलाई चाहिँ भन्नुपर्दाखेरि खास गरेर यो पर्यटन क्षेत्रलाई चाहिँ जस्तो अब केही राहतको चाहिँ प्याकेजहरू पनि राखिएको चाहिँ छ। जस्तो राहत पर्यटन क्षेत्रलाई राहत दिने गरी अब यहाँलाई भन्नुपर्दाखेरि जस्तो 50 अरबको जुन एउटा चाहिँ प्याकेज को चाहिँ एउटा कुराहरू भन्नाले चाहिँ छुट्याएको अवस्था छ। त्यस गरेर नेपाल राष्ट्र ब्याङ्क मार्फत जुन एउटा पुनर्कर्जाको जुन 1 खरबको चाहिँ पुनर्कर्जा को चाहिँ एउटा जुन एउटा कोष चाहिँ राखिएको चाहिँ छ।
कोष कोष
डेफिनेटली त्यसले पनि केही हदसम्म चाहिँ भन्नाले यो उद्योग व्यवसायलाई चाहिँ केही हदसम्म चाहिँ सम्बोधन चाहिँ गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यसको अर्थ उद्योगी व्यवसायीहरू चाहिँ अहिलेको बजेटलाई लिएर, आगामी वर्षको बजेटलाई लिएर उत्साही नै छन् भनेर बुझौँ।
होइन, मैले यहाँलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने उद्योग व्यवसायी र खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ उठाइएको चाहिँ सबै चिजहरू एड्रेस भएको चाहिँ छ। जस्तो हामीहरूको चाहिँ उद्योग वाणिज्य महासङ्घ र खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट टोटल जिडिपीको करिब 5% जतिको जुन एउटा चाहिँ राहत प्याकेजको चाहिँ घोषणा हुनुपर्छ भन्ने चाहिँ जुन हामीहरूले राखेको चाहिँ अवस्था थियो, त्यसमा चाहिँ जस्तो अब करिब 50 अरब जतिको चाहिँ अब यो पुनर्कर्जा यो राष्ट्र ब्याङ्कको 1 खरबको पुनर्कर्जाको चाहिँ कुराहरू बाहेक चाहिँ जस्तो 50 अरबको चाहिँ ऊ चाहिँ राखेको चाहिँ अवस्था चाहिँ छ। अब त्यसै गरेर हामीले यो जुन यो जस्तो कतिपय चिजहरू जस्तो हाम्रो चाहिँ यो जस्तो भ्याटको चाहिँ दरमा पनि हामीले वास्तवमा यो 13%लाई चाहिँ 10% चाहिँ गराउने भनेर चाहिँ भनिएको चाहिँ थियो, जुन चिज चाहिँ भन्नाले त्यसलाई चाहिँ परिवर्तन चाहिँ गरिएको चाहिँ छैन। र त्यसै गरेर जस्तो यो सम्पत्तिको चाहिँ अभिलेखीकरणको पनि कुराहरू चाहिँ उठाएको थियो भन्नाले खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट केही चिजहरू भन्नाले चाहिँ सम्बोधन चाहिँ भएको छ। डेफिनेटली उद्योग वाणिज्य महासङ्घको तर्फबाट भनौँ अथवा निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि अहिलेको चाहिँ जुन एउटा चाहिँ सीमित भनौँ न अब यो जुन एउटा
विषम परिस्थितिमा आएको यो बजेटलाई फेरि सबै निजी क्षेत्रले सहजताका लागि अथवा आफ्नो सहजताका लागि जति पनि सुविधाहरू अथवा राहत प्याकेजहरूको लागि सुझावहरू दिएको थियो, त्यो सबै आउन सक्ने स्थिति पनि थिएन।
विषम
यसलाई यति धेरै नेगेटिभली विश्लेषण गर्न अहिलेको स्थितिमा सान्दर्भिक पनि नहोला फेरि।
होइन, मैले यहाँलाई भनिसकेँ, मैले नेगेटिभ हिसाबले मैले कुरा गरेको चाहिँ छैन। मेरो चाहिँ भनाइ चाहिँ के मात्र चाहिँ हो भने निजी क्षेत्रले जुन यो जुन आएको चाहिँ चिजहरूलाई यसलाई भन्नाले चाहिँ अब स्वागत नै चाहिँ गरेको चाहिँ छ। डेफिनेटली एउटा चाहिँ निजी क्षेत्र भनेको चाहिँ कस्तो चाहिँ हो भने नवीनाजी, म चाहिँ के भन्न चाहिँ चाहन्छु भने जस्तो निजी क्षेत्र जुन अब जुन एउटा निजी क्षेत्रले एउटा चाहिँ रोजगारी चाहिँ सिर्जना गरेको छ, अथवा चाहिँ नयाँ आउने चाहिँ जुन यो बेरोजगार चाहिँ व्यक्तिहरूलाई रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू चाहिँ छ। त्यसै गरेर राज्यलाई चाहिँ जुन एउटा चाहिँ राज्य सञ्चालनको लागि चाहिने रेभिन्यू ट्याक्सको कुराहरू छ, जुन एउटा करिब करिब 2/3 चाहिँ हिसाबमा जुन एउटा चाहिँ रेभिन्यू कलेक्सनको माध्यम जुन एउटा चाहिँ निजी क्षेत्र चाहिँ रहेको छ। डेफिनेटली सरसर्ती चाहिँ हेर्दाखेरि त निजी क्षेत्रले भन्नाले राखेको चाहिँ मागहरू यो निजी क्षेत्रलाई नै मात्रै भन्ने एउटा चाहिँ एजम्सन पनि चाहिँ हुनसक्छ। तर यो निजी क्षेत्र मार्फत दिएको जुन राहत भनौँ अथवा निजी क्षेत्र मार्फत जुन एउटा चाहिँ परिचालन चाहिँ गरेको जुन एउटा भनौँ न यो प्याकेजको चाहिँ कुरा छ, त्यो ओभरअल्ली भन्नाले यो चाहिँ रोजगारी सिर्जना गर्नमा र त्यसै गरेर राज्यको रेभेन्यू चाहिँ कलेक्सन गर्नमा नै चाहिँ यो भन्नाले प्रायोरिटी चाहिँ दिने हुन्छ। त्यसले गर्दाखेरि मैले यहाँ के मात्र चाहिँ भन्न खोजेको भने डेफिनेटली निजी क्षेत्रले राखेको चाहिँ चिजहरू अहिलेको बजेटले भन्नाले केही हदसम्म चाहिँ भन्नाले एड्रेस चाहिँ गरेको चाहिँ केही चिजहरू र अब कतिपय चिजहरू म यहाँलाई भन्नुपर्छ, कतिपय चिजहरू जस्तो बजेटमा आइसकेपछि यसको चाहिँ जुन बजेटको चाहिँ कार्यान्वयनको चाहिँ कुराहरू चाहिँ भनौँ अथवा चाहिँ यो बजेट आइसकेपछि मोनिटरी पोलिसी जुन आउँछ त्यसमा चाहिँ एड्रेस गर्नुपर्ने चाहिँ कुराहरू र जस्तो यो राहतको प्याकेज जुन आइसकेको छ त्यसको चाहिँ रियल्ली त्यो निडी पिपुल भनौँ अथवा भन्दा त्यो जुन उद्योग व्यवसाय र त्यो साँच्चै जुन मर्कामा परेको चाहिँ व्यवसायीलाई जुन पाउने चाहिँ जुन राहतको चाहिँ कुराहरू छ त्यसको चाहिँ मोडालिटी चाहिँ बनाउने कुरा र कार्यान्वयनको कुराहरूमा पनि धेरै चिजहरू भन्नाले चाहिँ भर पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब जुन एउटा निजी क्षेत्रले उठाएको चाहिँ जुन अब कतिपय चिजहरू डेफिनेटली यो बजेटले चाहिँ एड्रेस गरेको छ, यसलाई चाहिँ सकारात्मक रूपमा नै चाहिँ लिनुपर्छ भन्ने चाहिँ भनाइ हो नवीनाजी।
हजुर चन्द्र सर, जस्तो नि अब अहिलेको यो अवस्थामा आएको बजेट सँगसँगै नेपालीका सामु, नेपाल सरकारका सामु, निजी क्षेत्रका सामु पनि सबैभन्दा ठुलो अहिलेको स्थिति भनेको बेरोजगारी दर अत्यन्त बढ्ने देखिएको छ नेपाल लगायत संसारभर पनि। अब त्यो असर हामीमा प्रत्यक्ष रूपमा पर्दैछ।
जी
विदेशबाट लाखौँ युवाहरू फर्किँदैछन्, नेपालमै पनि कति युवाहरूले काम गरिराखेका ठाउँमा उनीहरूको काम चाहिँ छुटेको अवस्था देखिएको छ।
जी
अब यसमा सरकारलाई सघाउन निजी क्षेत्रले चाहिँ कसरी भूमिका खेल्न सक्छ? अब 100% रोजगारी निजी क्षेत्रले प्रदान गर्छ भन्ने त होइन, सरकारले पनि केही रकम छुट्याएर बेरोजगारका लागि केही कार्यक्रमहरू त ल्याउने भनेर अगाडि सारिरहेको छ, तर निजी क्षेत्रको पनि यसमा जोड बलको आवश्यकता देखिएको छ। यहाँहरूले कसरी काम गर्ने प्लान बनाउनु भएको छ?
नवीनाजी, यहाँले एकदमै समसामयिक कुराहरू उठाउनुभयो। जस्तो अहिले सरसर्ती चाहिँ हेर्दाखेरि यो कोभिड-19 को चाहिँ कारणबाट नेपालमा जुन भइरहेको चाहिँ रोजगारी गुमाउनेहरूको सङ्ख्या पनि त्यत्तिकै चाहिँ छ। अब यहाँले हेर्नुभयो भने उद्योग प्रतिष्ठानमा भन्नाले व्यवसायमा जस्तो पर्यटन क्षेत्रमा धेरै व्यक्तिहरूले चाहिँ रोजगारी गुमाउनु परेको चाहिँ अवस्था चाहिँ छ, आउने अवस्था चाहिँ छ। त्यसै गरेर जस्तो नेपालमा प्रत्येक वर्ष एउटा चाहिँ नयाँ जनशक्ति जुन रोजगारीको लागि चाहिँ 4 लाखदेखि जस्तो 5 लाख जति चाहिँ आउने चाहिँ जुन एउटा चाहिँ जनशक्ति एडिसनल जनशक्ति चाहिँ आउने गरेको छ। त्यसै गरेर अहिले अर्को एकदमै हामीलाई चाहिँ अलिकति भयावह भनौँ अथवा चाहिँ हामीलाई अझै ठुलो चाहिँ जुन नम्बरमा विदेशमा काम गर्न जाने चाहिँ नेपालीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उद्योग प्रतिष्ठान चाहिँ बन्द भएको कारणबाट त्यहाँको चाहिँ यो कोभिड-19 को कारणबाट चाहिँ जुन एउटा जुन भनौँ न अब जस्तो भनौँ न विदेशमा जस्तो दुबईको चाहिँ कुरा गर्दाखेरि जुन त्यहाँ पनि जुन एउटा टुरिज्मको सेक्टर चाहिँ वास्तवमा टोटल्ली बन्द भएको चाहिँ अवस्था छ र त्यहाँ पनि वास्तवमा होटलमा अथवा टुरिज्म सेक्टरमा काम गर्ने धेरै नेपालीहरू अहिले चाहिँ काम गर्नुभएको चाहिँ छ। मैले भन्न खोजेको त्यस्तो किसिमको चाहिँ यो कोभिड-19 को कारणबाट जुन एउटा चाहिँ रोजगारी चाहिँ गुमाएर जुन फर्किनेहरू अथवा भन्नाले त्यहाँको चाहिँ भइरहेको रोजगारी कटौतीको कारणबाट चाहिँ फर्किने जुन नेपालीहरू पनि वास्तवमा चाहिँ त्यत्तिकै सङ्ख्यामा चाहिँ रहने चाहिँ छ। त्यसले गर्दाखेरि वास्तवमा मैले यहाँ भन्न खोजेको के भने यो तिन किसिम जुन एउटा चाहिँ बेरोजगारी जुन त्यहाँ भइरहेको उद्योग प्रतिष्ठानबाट चाहिँ बेरोजगार भएको र त्यसै गरेर नयाँ जनशक्ति जुन आउँछ, हामीले प्रत्येक वर्ष आउने जनशक्ति जुन एउटा चाहिँ रोजगारीमा आउने जनशक्ति र विदेशबाट फर्किने जनशक्ति गरी तीन किसिमको चाहिँ जुन एउटा चाहिँ बेरोजगारी चाहिँ बढ्नेछ, त्यसको लागि जुन एउटा चाहिँ साँच्चै एउटा चाहिँ रोजगारी चाहिँ गर्न चाहिँ सक्ने, रोजगारी चाहिँ दिन सक्ने भनेको सबभन्दा ठुलो एरिया भनेको चाहिँ निजी क्षेत्र नै चाहिँ हो। जबसम्म निजी क्षेत्रले जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने व्यावसायिक एक्टिभिटी जति बढाउन चाहिँ सकिन्छ तब मात्र वास्तवमा चाहिँ यो रोजगारी, यो बेरोजगारलाई चाहिँ रोजगार सकिने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। जस्तो अब अहिलेको बजेटले, जस्तो यहाँलाई भन्नुपर्छ, अहिलेको बजेटले जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भनौँ अथवा विभिन्न सरकारी यो जुन रोजगार कार्यक्रमहरू छ, वास्तवमा त्यो रोजगार कार्यक्रमबाट चाहिँ सिर्जना हुने जुन रोजगारी चाहिँ वास्तवमा चाहिँ सीमित नम्बरमा चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र ओभरअल एउटा धेरै रोजगारी सिर्जना गर्ने भनेको वास्तवमा चाहिँ प्राइभेट सेक्टर नै चाहिँ हो र यो प्राइभेट सेक्टरलाई नै अलिकति बुस्ट चाहिँ गर्यो भने त्यसले चाहिँ जुन एउटा यो रोजगारी, बेरोजगार मान्छेहरूलाई रोजगारी पनि दिने र ट्याक्स कलेक्सनको चाहिँ हिसाबले जुन एउटा चाहिँ राज्यलाई चाहिने जुन ट्याक्समा पनि भन्नाले कन्ट्रिब्युसन गर्ने र ओभरअल इकोनोमीलाई चाहिँ चलायमान चाहिँ बनाउने चाहिँ वास्तवमा चाहिँ की एक्टर भनेको प्राइभेट सेक्टर नै चाहिँ हो भन्ने मलाई लाग्छ। र यसमा मैले
हजुर, चलो सर, अर्को कुरा नि, जस्तो बजेट मार्फत सरकारले अब विदेशी कामदारहरूलाई काम लगाउँदाखेरि श्रम स्वीकृतिको आवश्यकताको कुरा गरेको छ। विशेष गरी अब जस्तो मजदुर लेभलमा, त्यो लेभलमा काम गर्ने कतिपय अन्य मुलुकका नागरिकहरूलाई श्रम स्वीकृति लिएर मात्र काम गराउनका लागि हामीमा कतिको व्यवहारिकता छ, त्यो कतिको सम्भावना छ अहिलेको सन्दर्भमा?
नवीनाजी, मैले यही कुरा भन्दै थिएँ। वास्तवमा जुन अहिले जुन नेपाल सरकारले जुन यो बजेटमा जुन सरकारी तवरबाट जुन भनौँ न यो रोजगारी दिने चाहिँ कुराहरू छ, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भनौँ, त्यस्तै गरेर अन्य जुन रोजगारी दिने सरकारी संयन्त्रबाट जुन सिर्जना हुने रोजगारी जुन एउटा चाहिँ कार्यक्रमहरू छ, वास्तवमा त्यस्ता किसिमका कार्यक्रमहरूलाई पनि वास्तवमा निजी क्षेत्रसँग चाहिँ एउटा चाहिँ जोइन्टली यदि चाहिँ लग्न चाहिँ सकियो भने त्यस्ता किसिमका चाहिँ कार्यक्रमहरूलाई एउटा चाहिँ प्राइभेट सेक्टरमा खास गरेर व्यावसायिक चाहिँ एक्टिभिटीमा चाहिँ अघि त्यसलाई चाहिँ जोड्न सक्यो भने त्यसले चाहिँ साँच्चै एउटा चाहिँ भनौँ न एउटा चाहिँ यो रियल रोजगारी सिर्जना हुन सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो यहाँले पनि चाहिँ हेर्नुभएको छ, जस्तो पहिला पहिला सरकारी जुन भन्नाले जुन एउटा दिने चाहिँ रोजगारीहरू कतिपय भन्नाले जुन त्यो टेम्पोररी बेसिसको हिसाबमा चाहिँ नआएको चाहिँ होइन, तर यसलाई चाहिँ प्राइभेट सेक्टरलाई यदि डेफिनेटली जोडेर चाहिँ भन्नाले चाहिँ यदि चाहिँ लान सक्यो भने त्यो चाहिँ एउटा पर्मानेन्ट हिसाबको रोजगारी सिर्जना हुन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँले जुन भनेको चाहिँ जुन एउटा भनौँ न यो विदेशी कामगार काम गर्ने चाहिँ जुन मान्छेहरूलाई जुन पर्मिटको चाहिँ कुराहरूको चाहिँ कुरा गर्नुभयो, मलाई लाग्छ भन्नाले अब यो यसले त्यति धेरै भन्नाले चाहिँ जुन एउटा चाहिँ विदेशी कामदारहरू जस्तो नेपालीहरूको चाहिँ तुलनामा चाहिँ जुन नेपालमा भन्नाले एउटा भनौँ न पर्मिसन चाहिँ लिएर चाहिँ काम गर्ने व्यक्तिहरू भनौँ अथवा पर्मिसन नलिकन काम गर्ने व्यक्तिहरू जुन एउटा चाहिँ कम चाहिँ छन् भन्ने चाहिँ मलाई लाग्छ। तर अब कतिपय हाम्रो चाहिँ जस्तो भन्नाले टेक्निकल पर्सनहरू कतिपय चाहिँ कन्स्ट्रक्सनमा चाहिँ काम गर्ने चाहिँ भन्दा चाहिँ चिजहरू जस्तो बोर्डर एरियामा काम गर्नेहरू मलाई लाग्छ। त्यसमा चाहिँ भन्नाले अब कति मलाई अब त्यति गराउनलाई अलि यो भर्खर चाहिँ आएको चाहिँ हुनाले मैले अब अहिले नै जवाब भन्नाले भन्नलाई अलिकति गाह्रो भयो। तर कतिपय भन्नाले चिजहरू भन्नाले जुन एउटा भनौँ न यो अब नेपालीहरूको जस्तो सिपको चाहिँ कुरा गर्दाखेरि अब अहिले हामीले चाहिँ के भन्न चाहिँ सकिन्छ भने अहिले कतिपय नेपालीहरू सेमी स्किलको रूपमा चाहिँ जस्तो बाहिरबाट चाहिँ फर्किने जुन नेपालीहरू छ तिनीहरू सेमी स्किल भएर चाहिँ फर्किएको चाहिँ अवस्था पक्कै हुनसक्छ। त्यस्तो किसिमको वास्तवमा उनीहरूलाई यस्तो टेक्निकल काम चाहिँ जहाँ नेपालीहरूले काम नगरेको छ अथवा विदेशीहरूले काम गरेको छ त्यस्तो ठाउँमा डेफिनेटली रिप्लेस चाहिँ गर्न पनि सकिने चाहिँ हुन चाहिँ सक्छ। र अर्को एउटा चाहिँ म यहाँलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने अर्को एउटा रोजगारी सिर्जना गर्ने अर्को एउटा चाहिँ माध्यम भनेको जो व्यक्ति एउटा चाहिँ सेमी स्किल भएर चाहिँ फर्केको चाहिँ छ उनीहरूलाई चाहे कृषिमा भनौँ, चाहे कुनै एउटा चाहिँ टेक्निकल चाहिँ भन्नाले चाहिँ विषयमा चाहिँ भनौँ, अथवा कुनै एउटा चाहिँ सपोज ड्राइभिङ गरेर चाहिँ फर्केको व्यक्ति यदि चाहिँ छ भने जस्तो त्यस्तो व्यक्तिलाई कुनै अब ट्याक्सी चलाउने अथवा कुनै एउटा चाहिँ गाडीमा चाहिँ जस्तो चाहिँ चलाएर उसलाई चाहिँ जस्तो सरकारको तर्फबाट उसलाई चाहिँ भन्नाले जस्तो अब माइक्रो क्रेडिट फेसिलिटीमा चाहिँ सरकारले चाहिँ ग्यारेन्टी गर्ने त्यस्तो किसिमको चाहिँ अलिकति यिनीहरूले सरकारी संयन्त्रबाट पनि भन्नाले अलिकति सपोर्ट गर्ने भयो भने डेफिनेटली यसमा चाहिँ सेल्फ इम्प्लोइमेन्टको चाहिँ हिसाबमा पनि धेरै मान्छेहरूले रोजगारी पाउन सक्छ चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को एउटा मैले अलिकति यहाँ पर्ने कृषिमा बाहिरबाट चाहिँ फर्किने, अब पहिला चाहिँ यहाँलाई भनौँ, पहिला पहिला हामीहरू गाउँबाट चाहिँ काठमाडौँ आउने, काठमाडौँबाट चाहिँ विदेश जाने एउटा चाहिँ ट्रेन थियो भने अब चाहिँ विदेशबाट काठमाडौँ आउने, काठमाडौँबाट चाहिँ गाउँ जाने अहिले त्यस्तो किसिमको चाहिँ ट्रेन्ड चाहिँ भएको छ। त्यसले गर्दाखेरि कतिपय जस्तो कृषिकै कुरा चाहिँ गर्दाखेरि कृषिमा चाहिँ एउटा रोजगारी सिर्जना गर्नको लागि पनि जस्तो सरकारको चाहिँ तर्फबाट चाहिँ जस्तो ट्रेनिङको चाहिँ कुराहरू भन्नाले एउटा चाहिँ मोडर्न टेक्नोलोजीको कुराहरू, अब कृषि औजारको चाहिँ कुराहरू र अब भनौँ न क्रेडिट फेसिलिटीको कुराहरू, त्यस्तो चिजहरू चाहिँ सपोर्ट चाहिँ भयो भने डेफिनेटली यसले एउटा चाहिँ सेल्फ भन्नाले इम्प्लोइमेन्ट जेनेरेट चाहिँ गर्नलाई पनि सपोर्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ नमिनाजी।
हजुर, जस्तो सरकारले कृषि क्षेत्रमा यो वर्ष राम्रै लगानी पनि गर्ने गरी बजेट छुट्याएको छ, तर हाम्रो विगतदेखि कृषिमा लगानी गर्ने भन्ने नारा त पहिलादेखि नै हामीले सुन्दै पनि आएका थियौँ, फलस्वरूप यो वर्ष पनि निरन्तरता पाएको छ। तर जबसम्म कृषिमा आधुनिकीकरणका कुराहरू आउँदैनन्, प्रविधिहरू प्रयोग गरिँदैन, तबसम्म चाहिँ हामी निर्यात त परै जाओस्, आत्मनिर्भर पनि भइराखेका छैनौँ। यो सन्दर्भमा यहाँले अघि पनि भन्नुभयो, जसरी अब युवाहरूलाई कृषिमा परिचालन गर्न सरकारले विभिन्न तालिमहरूको कुरा चाहिँ स्किल, सेमी स्किल युवाहरूलाई त्यही अनुसार परिचालन गर्न सक्नुपर्छ भन्नुभयो। यसतर्फ लाग्न, कृषि क्षेत्रमा उत्पादकत्व बढाउन अथवा यो विषम परिस्थितिमा कृषितर्फ ढल्केर चाहिँ आफ्नो जिडिपीमा केही भए पनि उत्पादकत्व अथवा जिडिपीमा वृद्धि गर्न चाहिँ निजी क्षेत्रले कसरी भूमिका खेल्न सक्छन्, सक्दैनन्, अथवा त्यसतर्फ जान सक्ने सम्भावना चाहिँ कतिको छ निजी क्षेत्रको?
होइन, यो यहाँले एकदमै समसामयिक चाहिँ विषय उठाउनु भयो। मलाई चाहिँ के लाग्छ भने जस्तो अहिलेको यो बजेटले पनि जुन एउटा चाहिँ कृषि जन्य चाहिँ उस चिजहरू जस्तो अब मा चाहिँ जस्तो आत्मनिर्भर चाहिँ हुनुपर्छ भन्ने चाहिँ हिसाबको एउटा चाहिँ जुन एउटा अगाडि सारेको छ, यो चाहिँ एकदमै राम्रो चाहिँ भन्नाले चाहिँ चिज हो। तर यो मलाई चाहिँ के लाग्छ भने धेरै चिजहरू जस्तो बजेट चाहिँ आउँदाखेरि प्रत्येक सालको चाहिँ बजेटहरू चाहिँ आउँदाखेरि वास्तवमा त्यो चाहिँ बजेटमा आउने चिजहरू राम्रै हिसाबले चाहिँ भन्नाले चाहिँ आएको चाहिँ हुन्छ, तर कार्यान्वयन चाहिँमा जाँदाखेरि त्यो चाहिँ अब जुन यो बजेटको स्पिडमा चाहिँ कार्यान्वयनमा चाहिँ नगएको कारणबाट कतिपय सरकारले लिएको चाहिँ जुन एउटा उद्देश्यहरू अथवा सरकारले लिएको जुन टार्गेटहरू चाहिँ पुरा नभएको चाहिँ अवस्था हुन्छ। मैले अघि पनि यहाँलाई चाहिँ भने जुन एउटा खास गरेर सरकारले चाहिँ जुन एउटा आत्मनिर्भर चाहिँ एउटा चाहिँ ऊ चाहिँ बनाउने यो बजेटले अगाडि सारेको छ, त्यो एकदमै राम्रो चाहिँ हो। म एउटा सानो यहाँलाई चाहिँ म उदाहरण चाहिँ दिन चाहन्छु। जस्तो कतारमा यो जुन एउटा चाहिँ उनीहरूको बोर्डर इस्युमा बोर्डर लक चाहिँ हुँदाखेरि त्यहाँको चाहिँ डेरी प्रोडक्ट चाहिँ वास्तवमा चाहिँ त्यहाँ चाहिँ विदेशबाट गाई चाहिँ कतारमा चाहिँ ल्याएर कतारमा उनीहरूले डेरी प्रोडक्ट चाहिँ उत्पादन गर्न चाहिँ सुरु गरेको चाहिँ थियो। र उनीहरू चाहिँ ले चाहिँ तपाईँको एकदमै छोटो समयमा चाहिँ तपाईँको अब अहिले डेरी प्रोडक्टको चाहिँ एक्सपोर्ट सुरु चाहिँ गरेको चाहिँ अवस्था चाहिँ छ। मलाई चाहिँ के लाग्छ भने यो अहिलेको जुन यो कोभिड-19 को कारणबाट भनौँ अथवा यो महामारीको कारणबाट डेफिनेटली हामीलाई एउटा चाहिँ आत्मनिर्भर चाहिँ बनाउनलाई पनि यसले चाहिँ सपोर्ट गर्छ, आत्मनिर्भर हरेक हिसाबमा चाहिँ आत्मनिर्भर चाहिँ हुने हिसाबमा पनि सपोर्ट गर्छ भन्ने कुरा पनि मलाई एउटा चाहिँ पोजिटिभ हिसाबले लिँदाखेरि त्यो आउने दिनमा चाहिँ त्यो एउटा चाहिँ वातावरण बन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर यसको लागि चाहिँ जस्तो सरकारले जुन एउटा कृषि क्षेत्र मैले अघि पनि भने विदेशबाट फर्किने जुन एउटा चाहिँ व्यक्तिहरू भनौँ अथवा यहीँको चाहिँ व्यक्तिहरूलाई पनि जस्तो सरकारको तर्फबाट ट्रेनिङको कुराहरू, टेक्नोलोजीको कुराहरू, जस्तो क्रेडिट फेसिलिटीको कुराहरू, जस्तो हाइब्रिड भनौँ न यो बिउहरूको चाहिँ कुराहरू, मलको कुराहरू, त्यस्तो चिजहरूमा अलिकति जुन एउटा चाहिँ पहिलाको भनौँ न एउटा चाहिँ परम्परागत कृषि भन्दा पनि यो एउटा चाहिँ मोडर्न टेक्नोलोजी सहित चाहिँ कृषिमा हामी चाहिँ जान सक्यौँ भने, त्यहाँ चाहिँ जस्तो प्राविधिक चाहिँ हिसाबले हामीले चाहिँ सपोर्ट चाहिँ गर्न सक्यौँ भने डेफिनेटली यसले चाहिँ हामीलाई आत्मनिर्भर चाहिँ हुनलाई यसले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अर्को यसैमा म चाहिँ यो बजेटकै चाहिँ कुराहरू चाहिँ गर्दाखेरि चाहिँ म यहाँलाई के भन्न चाहिँ चाहन्छु भने जस्तो बजेटले जस्तो नेपाली उत्पादनहरूलाई चाहिँ प्रायोरिटी दिने, जस्तो सुरक्षा निकायका चाहिँ एजेन्सीहरूमा जुन जुत्ताहरू कपडाहरू चाहिँ नेपाली प्रोडक्ट नै चाहिँ लगाउनु पर्छ पनि भनेर जुन एउटा भनौँ न एउटा डोमेस्टिक प्रोडक्टलाई एकदम प्रायोरिटी दिएको छ, त्यो चाहिँ वास्तवमा एकदमै राम्रो कुरा हो। यसलाई चाहिँ कार्यान्वयनमा पनि त्यही अनुसार चाहिँ लग्न चाहिँ सकियो भने मलाई लाग्छ यो सेल्फ सस्टेन चाहिँ हुन चाहिँ हरेक हिसाबले सेल्फ सस्टेन हुनलाई चाहिँ यसले सपोर्ट पनि गर्छ भन्ने लाग्छ। नवीनाजी।
सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँले पनि जुन मेरो केही विचारहरू राख्ने मौका चाहिँ दिनुभयो, यहाँ लगायत टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा बजेट विशेष केन्द्रित छलफल गर्यौं। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।